आदरणीय दर्शकवृन्द नमस्कार। भर्खरै इलामको माइजोकमाई गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृत बीच कार्यकक्षमा अनैतिक कार्य भइरहेको भिडियो सामग्री सामाजिक सञ्जालमा बाहिरिएसँगै चर्चाको विषय बनिरहेको छ। आखिर उक्त घटना के रहेछ त भनी हामीले उक्त माइजोकमाई गाउँपालिकाको उपाध्यक्षसँग फोन मार्फत गरिएको कुराकानी सुन्नुहोस्।
हेलो,
ए उपाध्यक्षज्यू नमस्ते।
नमस्कार।
तपाईँको माई जोगमाई गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृत बीचको एउटा सिसी क्यामेरा फुटेज बाहिरिएको थियो जहाँ अश्लील भिडियो देखिन्छ। यो तपाईँकै गाउँपालिकाको हो?
हजुर हजुर, हो त, माइजोकमाईकै हो।
अनि यो भिडियोमा देखिएको दृश्यहरू सत्य हो? यो तपाईँकै गाउँपालिकाको कार्यालयभित्रको दृश्य हो यो?
हाम्रो कार्यालयको कर्मचारी चाहिँ कर्मचारी नै हुन् उहाँहरू, होइन?
हजुर
अब त्यो कहाँबाट र कसरी भयो भन्ने कुरा चाहिँ मैले पनि त्यही अहिले सामाजिक सञ्जाल फेसबुकमा नै हेरिरहेको छु।
हजुर
अब कार्यकक्षामा भनेको अफिसमा भनेको हेर्ने टाइम आएन, भर्खरै मात्र मैले थाहा पाएँ।
हजुर।
यस्तै छ सर।
अनि यो कतिखेर थाहा पाएको तपाईँले चाहिँ?
मैले त अब हामीले हेर्दा त अहिले आजको कार्यकक्षामा म रहिन्जेलसम्म चाहिँ अफिसमै उहाँहरू काम गरिरहनु भएको थियो। अब हेर्ने कुरा पनि आउँदैन, हामी जनप्रतिनिधि भनेको जनतासँग सरोकार राखेर बाहिर हुन्छु, फिल्डमै थिएँ म आज पनि।
हजुर
अनि अब भन्नुहुन्छ भने तपाईँलाई हाम्रो काजीमान राई भनेको सरुवा भएर गइसक्नुभयो उहाँ चाहिँ।
हजुर। त्यहाँ भिडियोमा देखिएको काजीमान राई हो कि होइन?
उहाँ जानुभयो। यो भिडियोमा देखेको चाहिँ हो काजीमान राई नै हो सर,
अनि लेखा अधिकृत हाम्रो रेशमा राई नै हो होइन त?
रेशमा राई नै हो,
दुवै भनेपछि यो भिडियो अलि अगाडिकै हो।
अगाडिकै हो सर यो भिडियो अगाडि।
अनि काजीमान राई चाहिँ अहिले कहाँ सरुवा भएर जानुभएको, कहिले जानुभएको?
त्यस्तो डिटेल रूपमा चाहिँ हामीलाई पनि थाहा हुँदैन सर, होइन? अब मन्त्रालयले सायद उहाँलाई झापाको कुनै समथिङ कुन गाउँपालिकातिरै छन् होला सायद, होइन? अब उहाँ चाहिँ यहाँबाट गइसक्नु भएदेखि त्यस्तो कन्ट्याक्ट केही छैन।
ए कहिले जानुभएको सरुवा भएर चाहिँ कहिले जानुभएको?
रेशमा राई चाहिँ जस्तै भयो होला सर, त्यस्तै 20-21 दिन जस्तो भयो होला सम्भवतः।
ए लेखा अधिकृत चाहिँ त्यहीँ हुनुहुन्छ।
ओहो, यहीँ हुनुहुन्छ।
तपाईँको सम्पर्क भयो उहाँसँग अहिले के भएको भनेर?
के भएको भन्दा पनि उहाँसँग चाहिँ फोन सम्पर्क गर्दा गर्दै फोन कट भयो। अनि उहाँसँग भन्दा पनि मेरो अरू बाहिरबाट अध्यक्षज्यू पनि बिराम भएको कारणले मलाई नै धेर फोन आइरहेको छ।
हजुर।
त्यस्तो उहाँसँग विशेष कुराकानी चाहिँ भएको छैन।
ए तर जुन भिडियो बाहिरियो त्यो भिडियो त अब सत्य नै हो भन्ने देखिन्छ भिडियोमा सिसी क्यामेरा फुटेज हेर्दाखेरि। यसले त अब गाउँपालिकाको मान इज्जत प्रतिष्ठामा पनि ठुलो दाग लाग्यो होइन?
ओहो हो, एकदमै
अब के पहल कदमी लिनुहुन्छ, के छलफल भइरहेछ अध्यक्षज्यूसँग तपाईँको?
यस्तो छ सर। हाम्रो विशेष चाहिँ अध्यक्षज्यू बिराम भएको कारणले हस्पिटल जाने भनेर बिहान निस्किनु भएको छ उहाँ।
हजुर
अहिले उहाँसँग सम्पर्क भइरहेको छैन मेरो। वडा अध्यक्ष कार्यपालिका सदस्यहरूसँग कुरा भइरहेको छ।
हजुर
अब आकस्मिक तत्काल कार्यपालिका बैठक राख्ने हामी एकचोटि।
हजुर।
अब निर्णायक ठाउँमा अध्यक्षज्यू लगायत कार्यपालिकाको हामी सबैले गर्ने हो। सबैले एउटा निर्णय गरेर हामी यसलाई के गर्ने भन्ने हामी एकदम सोचदिन अवस्थामा छौँ सर अहिले।
उहाँहरूको सम्बन्धको बारेमा त्यस्तो केही जानकारी थियो योभन्दा अगाडि?
त्यस्तो केही थिएन सर। अब किन भन्दा उहाँहरू ड्युटी 10 to 5 ड्युटीमै हुनुहुन्थ्यो। आजसम्म त्यस्तो हामी आएको लगभग 16 महिना हुन लाग्यो, यतिन्जेलसम्म उहाँहरूको केही पनि देखिन्थेन सर, सिम्टम केही देखिन्थेन। योभन्दा अगाडि पनि सामाजिक सञ्जालमा आइरहेको थियो, त्यसलाई हामीले छानबिन समिति गठन गरेर त्यस विषयमा पनि गरिरहेका थियौँ।
हजुर।
अब त्यो भएको सत्य तथ्यलाई सबैलाई बाहिर ल्याउनु कतिको जरुरत हुन्छ र के छ भन्ने विषयमा हामी अनुसन्धानमै चाहिँ थियौँ। तर त्यस्तो डिटेल रूपमा ठ्याक्कै हामीले प्रमाणित गर्न खालको घटना भेटेको भनेको आज नै अहिले नै हो सर। मैले त्यस्तो थिएन सर, हामीलाई शङ्का गर्ने कुरा हुँदैन।
ए शङ्का चाहिँ थियो तपाईँहरूलाई?
कसैको व्यक्तिगत सम्बन्धलाई भन्दा नि हामीले कामलाई हेर्ने हो।
हजुर।
त्यो भएपछि त्यस्तो शङ्का उपशङ्काको कुरै
अनि तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि छानबिन गर्दै थियौँ हामी, खोज्दै थियौँ भन्दै हुनुहुन्थ्यो नि, के छानबिन भनेको के?
छानबिन भनेको जुन पालिकालाई लगाइएको कुराहरू योभन्दा अगाडि आगलागीहरू भइरहेको थियो यहाँनिर, अनि उहाँहरूको बिचमा पनि थोरै स्ट्याटसहरू दुई चारवटा आइरहेको थिए।
कस्तो स्ट्याटस?
अब हजुरहरू यदि सामाजिक सञ्जाल र यदि पत्रकारहरू हो भने तपाईँहरूले पनि नहेरी त पक्कै पनि मलाई अहिले इन्टरभ्यू सोध्दै हुनुहुन्न, होइन? अब जस्तै माइजोकमाई गाउँपालिकाको लफडा, माइजोकमाई पालिकाको त्यस्ता त्यस्ता इत्यादिहरू थिए।
हजुर। ए
त्यही सिम्टमलाई हामीले थाहा पाएर चाहिँ हामीले छानबिन गरिरहेका थियौँ।
ए अनि उहाँ लेखा अधिकृत हुनुहुन्छ नि रेशमा राई, उहाँको घर चाहिँ कहाँ हो?
घर चाहिँ उहाँको चाहिँ काठमाडौँमा छ अरे भन्छन् होइन। अब हामीसँग चाहिँ त्यस्तो हुन्छ, तर अब कामको सिलसिलामा कर्मचारीहरू धेरै हुन्छन्, को कहाँ बस्छन् सबै कुरा त थाहा पनि हुँदैन सर।
हजुर, मैले चाहिँ किन सोध्न खोजेँ भने उहाँ तपाईँ यो गाउँपालिका पूर्वकै राई भनेपछि पूर्वकै हुनुहुन्छ, नत्र न त्यहाँको लोकल अथवा स्थानीय नै हुनुहुन्छ कि भनेर मात्रै जान्न खोजेको।
थिएन सर, अब त्यस्तो स्थानीय थिएन। उहाँ चाहिँ समथिङ काठमाडौँमा एउटा घर छ, पारिवारिकमा म एक्लो छोरी हो भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको थियो।
उहाँ विवाहित हो कि अविवाहित हो थाहा छ?
घर चाहिँ पुर्ख्यौली घर चाहिँ सम्भवतः खोटाङतिर हो कि भन्ने छ सर।
ए, विवाहित या अविवाहित थाहा छ तपाईँलाई?
अविवाहित हो उहाँनिर।
ए, खैर व्यक्तिगत उहाँहरूको अब अरू कुराहरू खुल्दै जाला, तर गाउँपालिकाको एउटा जिम्मेवार तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ, न्याय समितिको तपाईँ संयोजक पनि हुनुहुन्छ, त्यस हिसाबले पनि अथवा गाउँकै एउटा इज्जत, गाउँपालिकाकै इज्जतमाथि यो घटनाले अलिकति दाग चाहिँ लगाए जस्तो लाग्छ तपाईँलाई? अलिकति नरमाइलो लागेको छ?
एकदमै 100% सर। किन भन्दाखेरि हामी जस्तो राजनीतिकमा भर्खरै आएको महिलाहरूलाई झन् महिलाहरूको यस्तो कुराहरू आउँदा एकदमै नराम्रो, सँगसँगै म त एकदम सिरियस छु सर यो केसमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारी गराइदिनु भयो। हस्।
हस् sir, thank you so much है।